Dikshant Movies Creation Private Limited.
उता गरे उता हुन्न, उता गरे यता हुन्न, के गर्ने?
ए सुन त, तिम्रो ससुरा बुवा खोइ?
बाभित्र हुनुहुन्छ, के चाहियो र?
बोलाइदेऊ त यहाँ खुर्क।
कस्तो खुरुक्क हो र, बोलाउनु न तपाईँ आफै बोलाउन हुन्न।
बोलाउ न, बोलाउ यहाँ बोलाउ।
उत्नाबाट यत्न अब ससुरा खोज्दै आएपछि त बोलाए भइगयो।
धेरै ठुल्ठुलो कुरा नगर न, यो बडा कुरा गर्ने के गर्ने म गरिदिन्छु। भात पकाउने हो कि म पकाइदिन्छु, जहिले पनि मैले गर्दा त हो नि यहाँ आएर।
किन गर्नुहुन्छ त तपाईँले? मैले ए गरिदिनु मेरो घरको काम मैले गर्न सकिनँ भनेर डाकिया छैन, अब आफ्नो मर्जीले आएर गर्नुहुन्छ त के गर्ने हो र?
धेरै ठुल्ठुलो कुरा नगर क्या, तिम्रो ससुरा बुवालाई खुर्क बोलाउ यहाँ बाहिर।
बोलाउनु न त तपाईँले बोलाउन चाहिँ हुन्न, म के भएर तपाईँको चाहिँ?
तिमीले बोलाइदेऊ न खुर्क, बोलाइदेऊ भनेपछि बोलाइदेऊ।
अनि के को धम्की हो, के को शासन हो यस्तो?
के को शासन लाउनु?
उसै
यहाँ जाऊ तिमी गोठातिर जाऊ, के गर्नु छ गर, तिम्रो ससुरा बुवालाई बोलाइदेऊ यहाँ छिटो।
जाऊँ न, भित्रै गयो भइगयो त त्यसो भए।
म किन भित्र जाने, खुर्क यहाँ बाहिर बोलाउ न।
बोलाउनु त्यसलाई म सक्दैन। दुनियाँ शासन लाहा। ए बा,
हजुर।
यहाँ तपाईँको को हो आखान थर्काइरा कराई के को अचम्म?
अनि गोठा गयो त?
गोठो गएर आएको त अहिले भर्खरै थाहा पाउनु भएन र?
गोठा गएर जाऊ न एकपल्ट गोठा
गएर आएको भनेछु त।
जाऊ जाऊ छिटो।
जाऊ जाऊ, पानी सानी ल्याउनु छ कि के गर्नु छ, जाऊ गर जाऊ।
गोठमा केही कामहरू गर्नु छ त्यहाँ, फेरि घरकोमा त्यो कति अत्यारी गरेर आएको नि, जाऊ छिटो गोठा जाऊ भने किन नमाने?
जाऊ जाऊ गोठातिर जाऊ, घाँस सास गर्नु छ कि के छ? यहाँ घरमा भात सात म पकाइदिउँला बरु, मैले जहिले पनि पकाइदिए त हो नि।
तपाईँ पकाउनु पर्दैन क्या जान्ने भएर हाम्रो भान्सा भान्सामा नछिर्नु। आफ्नो घरको हिसाब हामीले आफ्नो मेसोले गरेको हुन्छ, तपाईँ किन जान्ने भएर भान्सामा छिर्न पर्यो?
मैले आएर पकाइदिने गरेको थिएँ पहिलेदेखि नै।
त्यही त नपकाउनु त नि अबबाट भएन। कतिचोटि भन्ने हो र? बारम्बार एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ नपकाउनु।
धेरै ठुल्ठुलो कुरा नगर्ने, खुर्का जाऊ न तिम्रो काम गर्न।
गरेकै छु त मैले, नगर त मेरो घरको काम तपाईँ आएर गरिदिनु भए
म वस्तु कराइरहेको छु, गोठतिर जाऊ त घाँस लिएर।
जाऊ भने जाऊ न, जाऊ गोठमा फुरुक्क जाऊ त,
नाटक।
खालि जबरजस्ती गरेर बसेको छ
कस्तो अटेरी गरे गर्न पनि।
गोठा गयो।
के हो यहाँ कुरो त अर्कै भइसक्यो त।
अनि के कुरा भन्नु नि त?
यहाँ भाउजूले मलाई कराएको कराइछन्, बिहे नगर भन्दैछन्। अब म तपाईँसँग बिहे गर्छु भने बसिरहेको छु।
त्यो देमाकी त्यो भाउजूले बिहे नगर भने भरमा कुरा सुन्ने हो? भाउ त जे पनि भन्छ।
त्यसो भने हुन्छ? अब भाउजू पिर गरे गरेछन्, बिहे नगर, त्यस्तो बुढोसँग नगर, बिहे गर्नु हुँदैन, बरु यत्तिकै बस माइतीमै, हामी पाल्छौँ, दाजु भाउजू छौँ भनेर भनिरहेछन्। अब मैले तपाईँसँग बिहे गर्छु भनिरहेको छु, अनि तपाईँ के सोरसार केही पनि छैन।
हेर्दाखेरि अब भाउजूको कुरा सुन्ने हो त? भाउजूको कुरा सुन्ने होइन। तिम्रो र मेरो मन परिसकेको छ, अब मन परेपछि बिहे गर्ने हो। अब भाउजूले के भन्छ, यहाँ अब सबै कुरो काम लगाएको छ, अब घरदेखिको गोठ, गोठदेखिको खेत, खेत खेतको बारी सबै काम लगाएर काम गर्नुको लागि तिमीलाई
त्यस्तो लामो 12-70 कुरा नगर्नु। भित्राउने भने मलाई खुरुक्क भित्राउनु, होइन भने म यसरी जहिले आउँदा बुहारीले पनि शङ्का गर्न थालिसक्यो, भात पकाइदिन्छु भने त जहिले पनि मेरो चुलामा आएर किन गरे भनिसक्यो बुहारीले, भने कि भन्ने है।
भनी त भनि नै हाल्छन्।
त्यस्तो जहिले जहिले म यहाँ आउने हो नि, बिहे गर्ने हो भने गरिहाल्नु पऱ्यो। म कति पर्खेर बस्नु?
अब तिमीलाई मैले मन पराएको छ,
मन पराएर मात्रै हो, घर भित्राउनु पऱ्यो नि त, सिन्दुर पोते दिनु पऱ्यो।
पहिला अब सिउरो पोते गर्नुभन्दा तिमीलाई जवानदेखि मलाई मन पराएको छ, तिम्रो हेर अनुहार हेर त्यस्तो राम्रो छ,
त्यो जवानदेखि मन पराएर भयो त बिहे गरेर भित्राउनु पऱ्यो।
भित्रै हाल्छु नि त, कति बेर लाग्छ र भित्राउनलाई। पहिला अब मन्जुरी एक नम्बर हाम्रो मन्जुरी छ, तिमीलाई मन परेको छ, तिमीलाई मलाई पनि मन परेको छ होइन। अब तिमीलाई कुन कुरामा कमी गरिरहेको छु त?
यस्तो लामो कुरा नगर्नु। मलाई भाउजूले कराएको कराइछन्, बिहे नगर्नु नगर्नु भन्ने भनै हुनुहुन्छ। भोलि तपाईँले दुःख पार्नुभयो भने हाम्रो म माइती भनेर नआउनु भन्नुभएछ। मलाई यहाँ बारम्बार कराएको कराइ हुनुहुन्छ। म त खुरुक्क न आज भने आज, भोलि भने भोलि भित्राउने हो भने भित्रै हाल्नु, होइन भनेदेखि म यसरी लुखु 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 तपाईँ घर आउने जाने आउने जाने म गर्न सक्दिनँ। बुवाले मलाई नराम्रो सोचिसकिया।
आज भने आज, भोलि भने भोलि होइन। अब मन परेको मान्छे सेकेन्डभरिमै कुरा सिद्धिन्छ।
ल छिटो छिटो यहाँ के गर्ने हो, सिन्दुर पोते ल्याएर मन्दिरमा गएर साटसुट गरिहाल्नु पऱ्यो। यसरी हुँदैन, मैले यसो दिनु दिनु धाउन सक्दिनँ। बुवाले मलाई एउटा नराम्रो सोचिसके। अस्ति न पहिला बुहारी नभित्राउँदा यहाँ भात पकाउदिने, भएर कुरा गरिदिने, तपाईँ बिरामी हुँदा आउने, स्याहार सुसार गर्ने सबै गरेको छ कि छैन मैले? कति वर्ष भइसक्यो यसरी धाएको पहिले, अनि जहिले धाएर हुन्छ।
मलाई सिन्दुर दिनु पर्यो, पोते दिनु पर्यो, मलाई घरमा के अरे यो घरको के अरे सासू बनाउनु पर्यो, उसलाई मैले बुहारी भन्नु पर्यो। खै त हाम्रो केही साइनै छैन, उसले मलाई ठाठारो खान खोज्छ। हो त्यसमा नि कत्रो आँखा पल्टा कि बा गोसा नै कति गाह्रो माने कि।
चिन्तै मान्नु पर्दैन। सिन्दुरको, पोतेको, चुराको, कपडाको के को चिन्ता माने भने मन परेको छ, मन परेपछि भइगयो नि। बरु मलाई एकपल्ट हेर त आँखामा।
कति हेर्नु तपाईँको त बुढो भइसकेको आँखालाई।
ल बुढो रे, मन परेको मान्छे बुढो पनि भन्दैन, केटीकेटी पनि भन्दैन, माया पस्यो।
मलाई अरू कुरा केही पनि थाहा छैन। बिहे गर्ने हो भने गरिहाल्नु पर्यो, होइन भने म जहिले तहिले यसरी धाएर सक्दिनँ। मेरो दाजु भाउजू रिसाएर चौपट्ट छ। भोलि मलाई नराम्रो, भोलि म त्यहाँ माइत नि बस्न पाइनँ भने कहाँ जाने? तपाईँले पनि यहाँ बिहे गरेर नभित्राउने, माइत नि मेरो दाजु भाउजूले बस्न नदिएपछि म कहाँ जाने?
म हुँदा हुँदा के को दाजुको कुरा गरेँ, के को भाउजूको कुरा गरेँ, के को माइतीको कुरा गरेँ, म भएपछि तिमीलाई के को डर, के को पिर?
भएर मात्रै भएन, खुर्कन बिहे गर्नु पर्यो, मलाई भित्राउनु पर्यो।
ल गर्ने ल, भित्राउनु त भित्राउनु मन छ। देविका एउटा कुरा सुन न, सल्लाह गर्नु पाएको छैन कि।
के सल्लाह हो र?
अब छोरासँग सल्लाह गर्नुपर्छ। अब छोरासँग सल्लाह गरेर छोराले त फेरि बिहे नगर त भन्दैन, बिहे त गर भन्ने भनेको छ। अब त्यति एउटा कुरो समस्या परेको छ, एउटा सल्लाह गर्नु पऱ्यो कि।
सल्लाह गरिहाल्नु छिटो। म आएर यसो चुलो चौको गर्न नि पाइनँ, म के अधिकारले जानु? बुहारीले कसरी भनी? अब तपाईँले मलाई बिहे गरेर यहाँ भित्र आए पो मैले उसलाई बुहारी भनेर भन्न पाउँथेँ, उसले मलाई सासू जस्तो व्यवहार गर्न पाउँथेँ, अनि पो मेरो हक अधिकार हुन्थ्यो। म आइरहन्छु लुकु लुकु, तपाईँ बिरामी भएको बेला आएर सघाइन्छु, कहिले बुहारी माइत गएको बेला पर्छ, कहिले कता गएको बेला पर्छ, अनि यस्तरी हुँदैन। ल छोरासँग सल्लाह गर्ने, भोलि हुन्छ कि पर्सि हुन्छ, खुरुक्क र बिहे गरिहालौँ। मलाई भाउजूले नगर्नु बिहे नगर्नु भने अमरी हत्या गर्नु भइसक्यो। दाइ पनि कराएको कराइ हुनुहुन्छ। म पहिलादेखि नै अब यहाँ आउने जाने गरिरहेको भएर म जे भए पनि अब एकचोटि न एकचोटि बिहे गर्नै पर्छ। अब जहिले यसरी बसेर के गर्नु भनेर हो, कि वार कि पार गर्नु पर्यो। बिहे नगर्ने भने म गर्दिनँ भन्नु, कि गर्ने हो भने मलाई छिट्टै आज या भोलि, भोलि या पर्सिसम्ममा निदो दिइहाल्नु, मेरो कुरा यही हो।
बिहे त गर्ने नि, बिहे त गर्ने नै हो नि। अब त्यो भाउजूको कुरा सुनेर हुन्छ? सुन्ने नै होइन। तिम्रो कुरा मेरो कुरा मन परेको छ, हेर भएको त देख्दा भएको छ, तिम्रो लागि हेर सबै कुरो सामान ल्याइरहेको छु मैले। आत्तिनु पर्दैन त्यसरी,
नआत्तिएर हुन्छ? यत्रो समय भइसक्यो, कति वर्ष भइसक्यो थाहा छ? नआत्तिएर हुन्छ?
आत्तिनै पर्दैन नि। किन त्यसरी तत्काल गरिरहेको के? अब म सबै छोरासँग सल्लाह गर्छु।
खुरुक्क के गर्ने हो, छिटो छिटो।
म छोरासँग सल्लाह गरिसकेपछि त्यति एउटा बाँकी छ के, अरू सबै भइसकेको छ,
ल ल सल्लाह गरिहाल्नु। अब सल्लाह गरेपछि छोरोले त बिहे नगर्नु भनेको छैन होला नि त।
गर्नु भनेको छ।
हो त्यसो सल्लाह छोरासँग सल्लाह गरिहाल्नु, मलाई भोलिसम्ममा थाहा दिनु।
ल ल ल,
ल म चाहिँ गएँ अहिले है,
चिन्तै मान्नु पर्दैन के, ढुक्क भएर गयो हुन्छ।
म गएँ। बुहारी पनि रिसाउँछ, म आएको मन पराउँदिनँ, देखिहाल्नु भयो कस्तो कस्तो यत्र यता आँखा पल्टाएर गई, रिसाउन पनि किन नरिसाओस्। अब मलाई बिहे गरेर भित्र गएको उसले सासू भनेर सम्मान गर्न पाउँथे हुन्थ्यो, छैन यतिकै आउने जाने गरेपछि नराम्रो सोचिहाल्छ नि। ल यही हो कुरा चाहिँ, छोरोसँग सल्लाह गरिहाल्नु, म गएँ।
ल ल, अब छोरासँग सल्लाह गर्नु पाएँ। यति केटी त मलाई मन परेको छ, राम्री पनि छ, हल्की पनि छ, चटक्क परेका। अब केटी आएको केटी किन छोड्ने नि, म छोड्दै छोड्दिनँ नि।
के गर्ने, यस्तो सर्प हिँड्छ बाटोभरि, झाडी छ, के गर्ने? नन्दलाई भनौँ भनेदेखि साडी लाएर हिँड्दैमा ठिक्क छ, उज्यालो हुन पाएन साडी काँधा हालेर, किन त्यस्तो विधि बने हो? नमचिनी पिङको सय झड्का भने जस्तो, जुन चाहिँ हुन त जुठेको सुहानी मरेको, त्यसकै पछि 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 हिँड्छ अरे भन्ने गाउँभरि मुख देखाउन नहुने बनाएको छे।
घाँस काटेर आएको, घाँस पनि ल्यायो। यति भएपछि
आफ्नो छोरछोरी भनौँ भनेदेखि कहाँ पुगे।
गाईलाई त घाँस दिनु पुग्छ। काकी, तपाईँ घाँस काट्न आउनुभएको के हो?
यतातिर हेर्नु न बाबु, झाडी झाडी हेर यस्तो छ, के गर्ने? तिमी त कति चाँडै घाँस काटेर आ त।
बिहानै गएको काकी, एक भारी लिएर आएँ।
तिमी त साह्रै जाँगारिलो क्या बाबु, साह्रै नै जाँगारिलो। के गर्नु, गाउँभरिको सोझो जाँगार भएको चाहिँ मलाई तिमी नै लाग्छ। यस्तालाई छोरी चेली दिन पाए कति सुख पाउँदा हुन् है, आनन्द हुँदो जस्तो लाग्छ क्या। म सम्झिन्छु घरिघरि एक्लै हुँदा पनि
काकी पनि कस्तै कुरा गर्नुहुन्छ।
काम गरे देखेर।
उसो भए त साह्रै माया लाग्यो भने त बरु तपाईँकै नन्दडी भइहाल्यो नि।
के गर्ने, दिन त हुन्थ्यो नि। अब मेरो नन्द त औँसिया जन्मेको, औँसियालाई अब त्यही औँसिया केटो खोजेर दिनुपर्छ अरे, जो पाएलाई दियो भनेदेखि पोइ टोक्छ अरे औँसिया मान्छेले भनेर त्यस्तो त्यो भएर पो त नदिया त। दिन त किन नहुने नि, अहिलेसम्म त्यत्तिकै राख्थ्यौँ त हामी।
ओहो
उसलाई पाल्नलाई कहाँ रहर थियो र, एउटा केटो खोजेर दिन पाए ढुक्क हुन्थ्यो भन्ने थियो नि। अब तिमी जस्तो चिनिरहेको मान्छे देखिरहेको मान्छेलाई औँसिया मान्छे भिराइदिएर फेरि भोलि तिमीलाई फ्याट्ट केही भयो भनेदेखि त
हो काकी हो। ए औँसीको बिहे गर्नुहुन्न, भोलि पर्सि फेरि म के भइहाल्यो तलमाथि के भइहाल्यो भने गाह्रो पर्छ काकी।
अँ त नि, त्यही भएर त हो त नि बाबै। तर पनि के गर्ने बाबु, कान्छा त्यो जुठेसित लागेर फेरि गाउँभरि बुइँ बुइँ छ क्या हल्ला। खै किन गएकी हो 24 घन्टा त्यो नन्द भनाउँदै ती मात्रै जाने, बिहान उठ्न पाएन साडी काँधा हालेर के लखरक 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 खालि जुठिया गरेर किन हो त्यो?
तपाईँले कराउनुहुन्न?
मैले नजा त्यस्तो बुढोसित, अब उसको त बुढी नभए मान्छे मन पराइहाल्छ नि, हुँदैन जानलाई पर्दैन, त्यस्तै तँ जस्तै औँसिया खोजेर एउटा बिहा गरिदिउँला, बरु पाएदेखि नपाए के गर्ने त, हामी पालिहाल्छौँ नि तिमीलाई भनेर पनि भनिदिन्छु नि भन्न त। अब के गर्ने, नपालेर पनि भएन, भन्दिनँ नि पर्यो। त्यही पनि उसको अगाडि त मैले भनिदिइरहेको छु। तुरुक्क उठेपछि ती घरको काम बरु केही नगर्ने, उसको घर गएर सबै गरिदिने। खै त्यो बुहारी चाहिँ पनि सहिरहेको त होला नि है, ए बाटो छोडिदियो।
कराउनु पर्ने काकी, तपाईँ पनि कराउनुहुन्न, उठे साह्रो, त्यही भएर मातेर हिँडेको होला कि तपाईँको नन्दा।
खै त्यही हो कि के हो के हो,
ल म पनि घाँस लिएर आएँ।
अब के गर्ने। जो पाए त्यहीलाई चाहिँ फेरि औँसीमा जन्मिया रे भनेर त कसैलाई पनि भनेको थिएन क्या, मैले तिमीलाई भएर भनेको औँसिया रहेछ भनेर जो पाए त्यसलाई चाहिँ नभन्नु है भन्न त।
म भन्दिनँ काकी, भन्दिनँ,
फेरि फलानाको नन्द यस्ती रहेछ भने मलाई किन यस्तो कुरा काट्यो भनेर फेरि रिसाउँछिन् उनले थाहा पाए पनि, त्यही भएर भन्न चाहिँ नभन है।
त्यही हाम्रो दुईजनाको कुरा हो, म पनि भन्दिनँ।
अँ त नि, किन भन्न पर्यो है, तिमीलाई नै आजै थाहा भएको है।
किन भन्नु पऱ्यो, आजै थाहा भएको मलाई पनि।
अँ त नि, जे भए पनि नन्द मन परे चाहिँ रहेछ।
हजुर ल
ल ल जाऊ, अब भोक लागिसक्यो होला, के गर्ने, बात गरेर मैले पनि अल्म ल्याइदिएँ, म यतातिर यसो अलिअलि फाँडफुँड गरेर आउँछु।
हुन्छ काकी, ठिक छ,
यो कुरा चाहिँ जो पाए त्यसलाई चाहिँ नभन है बाबु।
हुन्छ हुन्छ। भन्दैन काकी, तपाईँ ढुक्क हुनु न, मेरो विश्वास लिनु भइहाल्यो त।
ल फेरि यस्तो र उस्तो भन्छन् गाउँ यही हो के है,
ए गाउँले र दुनियाँ मान्छेले कुरा काटेर हिँड्छ फेरि,
त्यही हो भने जेसुकै होस् बरु
बरु चुप लाएर बस्यो आनन्द हुन्छ।
हो त नि।
बरु अरूले कुरा काटिहाल्यो भने होइन त्यो आउँछ होइन भन्नुपर्छ क्या।
अँ त नि, भन्न भएन, के गर्नु, यत्रो वर्षमा भने छैन।
भनेको छैन। ल त काकी म लागेँ ल।
ल ल, आफ्नो छोरछोरी हुर्के बढे, पढ्न ओर्न यताउता कहाँ कहाँ गएका हुन् कहाँ कहाँ, के गर्ने, आफैले काम गर्नुपर्छ जे काम पनि। अब अहिलेसम्म त्यो नन्द घर आएको छैन होला, त्यही जुठियाएर भात पकाउँदा ओर्दा भाँडा माझ्दा ठिक्क होला। किन भुत्तुकै भएको हो त्यो मर्ने बेला भए बुढोलाई देखेर, किन होला त्यस्तो विधि भएको? के गतिलो छ र देख्दैमा वास वास गनाउने छ कैन भएको। मलाई त एउटा जातै मन पर्दैन। फेरि हाम्रो नन्द भुतुक्कै त्यसलाई देखेपछि मारा धिरा सरखारै देखा जस्तो गर्छिन् फेरि, किन हो कुनि के भएको हो त्यो चुटुक्कै। भनिदिनु त भनिदिएको छु क्यारे मैले त। ए त्यो गतिलो पनि छैन त्यो बुढो, राम्ररी बस तिमीलाई पालिहाल्छु म, हामी छँदैछौँ भनेर त भनिदिइरहेको छु क्यारे उसको अगाडि त। मनमा जस्तो भए पनि आफूलाई त बिहा गरेर दिन पाए हुन्थ्यो जस्तो त लाग्छ नि लाग्न त। यो नाटक दुनियाँ गनाएर बस्नुभन्दा, दुनियाँ कुरा सुन्नभन्दा, ए तिम्रो नन्द यसरी नै छ फलानुसँग भने त्यो दुनियाँ गनाउनुभन्दा त दिइहाल्न पाए त हुन्थ्यो नि हुन त। के गर्ने भने जस्तो नहुने रहेछ। अब त सर्प हिँड्छ, भुराभुरी पनि हिँड्छन् कुटुटु यही बाटो। आफूलाई त घर वरिपरि झाडी भएको फेरि मनै पर्दैन भने।
कति बेला भात पकाउने हो, कति बेला के गर्ने हो, मनमर्जीले भात बसालिदिने, मनमर्जीले के के काम गरिदिने गर त देवीकेले। घरमा एउटा केही रासन पानीको टुङ्गो बुङ्गो छैन। हेर त त्यसकै झगडा होला नुस्दै परे। पखियो भनेपछि सिद्धियो। चामलमा पुरै चिउरा मिसाएर मरेकी छे। ढङ्ग भनेपछि गाई पैसाको छैन, अर्काको मर्न लागेको ससुरो ताकेर हिँडेको हो कि के गरेको हो। रिसै उठ्छ म त।
भोक लागेर आलस तलस भइसक्यो।
ए
कहिले पकाएर खायो?
म त गोठमा गएर बुहारी संसार खोजी काहीँ भेटिनँ काहीँ।
किन खोज्न पर्छ त? त्यही देवीकेसँग कुरा गरेर बस्या भए भइहाल्थ्यो।
त्यही त अब गोठमा गएको कहाँ गयो के गयो खोजेको काहीँ भेटेन, यहाँ पो रहेछ। अनि यता सुन न बुहारी, अब अर्को कुरा धेरै ठुलो कुरा नगरौँ, सानो सानो कुरा मोटा मोटा कुरा म बुहारीलाई सम्झाउँछु। अब एक त म बुढो भयो, अब बुढो मान्छेलाई एउटा जीवनसाथी चाहियो। अब छोरालाई पनि सल्लाह गरेँ मैले होइन, अब त्यो बिहे गर्नु पऱ्यो भने
बुढो मान्छे मर्ने बेलामा चाहिँ कस्तो जीवनसाथी चाहियो के भए तपाईँलाई? के कुराको कमी छ र तपाईँलाई?
जे कुरा भए पनि एउटा जीवनसाथी भने जीवनसाथी नै हुने रहेछ के। अब बुढेसकाल पनि भयो, अब
छोराले के भन्छन् त?
छोरा त यहाँभन्दा अगाडि त पहिला त बिहे गर हुन्छ भन्थे, अहिले त बिहे गर्नु पर्दैन भन्छ बुहारी।
पहिला नि कहिल्यै बिहे गर भनेनन् छोराले, नहुने कुरा नगर्नु। अझ पहिला चाहिँ बिहे गर भन्थ्यो, अहिले नगर भन्छ अरे। मर्ने बेलामा कुन चाहिँ सन्तानले बाउलाई आमालाई ल त बिहे गर भन्छन् भनेको के? के नचाहिने कुरा गर्नुहुन्छ के तपाईँ?
जे जस्तो भए पनि एकपल्ट छोरालाई बुहारी तिमीले नै सम्झाइदिनु पऱ्यो क्या।
म त सम्झाउँदैन सक्दैन, के भनेर सम्झाउने हो? मर्ने बेलामा तपाईँलाई स्वास्नी चाहिने, म के भनेर सम्झाउन जाने हो र? अब आफ्नो मनमर्जीले बस्नु, जे मन लाखा गर्नु, भोलि बुढेसकालमा न यता न उताको हुनु होला। खासै गतिलो छन् जस्तो पनि लाग्दैन मलाई, च्यार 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 थुतुनो त्यही हो।
यताको जे जस्तो थुतुनो भए पनि
मर्ने बेलामा नगर्नु बिहा गरिसकेपछि कि अलि थुतुनो कम चलाउनेसँग गर्नु। अब एक्लो जीवन आनन्द छ त। हिजो आमा बाँचुन्जेल आमालाई शान्ति सुख दिनु भएन, खालि टर्चर दिने, गाली गर्ने, घरको व्यवहार केही नसम्हालिदिने, दुई पैसा खोज्न परे नि आमै अघि सर्न पर्ने, कोहीलाई केही भन्न परे नि आमै अघि सर्न पर्ने, कोहीले अंश मिच्दै नि आमै अघि सर्न पर्ने, दुनियाँभरको यत्रो कमिलाको टाउको जत्रो कुरामा पनि साथ सपोर्ट नदिएर टेन्सनै टेन्सन दिएर डिप्रेसनमा पुऱ्याएर मर्ने गराउनु भयो। अब फेरि बुढेसकालमा फेरि सहारा चाहियो भन्दै अर्की स्वास्नी ल्याउन खोज्नुहुन्छ। सहारा चाहिएको भए त बैँसमा ल्याएको उमेरमा ल्याएको स्वास्नीलाई माया म के साथ चाहिन्छ तिमीलाई, के सहारा चाहिन्छ मेरो भनेर सपोर्ट गरेर राख्न पर्थ्यो।
ह्यात्तरी बुहारी त्यसो नभन के, सबै एकनास हुँदैन, सधैँ दिन एकै फल्दैन। अब बुहारी कता जान्छ, छोरो कता जान्छ ठेगान हुँदैन। अब मलाई त घरमा एउटा सहारा चाहियो,
म चाहिँ कहाँ गएको छु र घर छोडेर? तपाईँलाई के खान देखाइन मैले समयमा?
जहाँ जहाँ गए पनि सधैँ घरै बस्नुपर्ने हुन्छ, कहिले खेतमा जानुपर्ने, बारीमा जानुपर्ने, कहिले कता
अनि के म एकछिन खेतमा जाँदा चाहिँ तपाईँले यहाँ सँगी चाहिने चाहिँ के छ र?
पहन पहन, कहिले अब कतै चाडबाड मान्नु जानु पर्यो माइततिर, कहिले 2-3 दिन घरै आउँदैन। त्यही कारणले अब बुढेसकालमा यसो बिहे गर्नु खोजेँ क्या बुहारी।
ए अनि तपाईँको स्वास्नी चाहिँ अब बिहा गरेर ल्याएपछि चाहिँ तपाईँलाई एक दिन एक रात एकछिन पनि कहीँ नछोडिकन बस्छिन् कुरेर?
ए अहिले त मन परेको छ के, कहिले बिहे गर्ने कहिले बिहे गर्ने भनेर भनिसकेको छ।
त्यही त, सुरुमा चाटा चाट पछि काटा काट भन्छन्, थाहा छ कि छैन?
त्यो गरिले गर्छन् भन्नेले भन्छन् नि, हामी त अब सबै कुरो ज्ञानी वैज्ञानी भएको छ।
ए त वैज्ञानिकै हुनुभयो तपाईँ, अब अन्तरिक्षमै पुग्नु होला।
जे भए पनि धेरै कराउनुमा थोरै कराउनुमा यो गर त्यो गर भन्नुमा माया गर्नुमा धेरै फरक छ के बुहारी, त्यसो नभन। अब
लु लु भओस् त नि भओस् बा, मलाई मतलब छैन, मैले गर्नु भनेर गर्ने नि होइन, मैले नगर्नु भनेर नगर्ने नि होइन। तपाईँको छोराले चाहिँ अब बाले बिहे नै गरेको खण्डमा यदि बासँग म चाहिँ सँगै बस्दैन भन्छन्, मैले अब पोइ त्यागेर ससुरो रोज्ने कुरा नि हुन्न। अब मलाई नि तपाईँलाई बिहे गर्न खासै जरुरी छ जस्तो लाग्दैन। त्यही माथि पनि यत्नाको त्यत्ना छिमेकी, त्यो साइनो भनेको टाढाकै नजिक हुन्छ, पँधेर जाँदा नि भेटिने, घाँस काट्न जाँदा नि भेटिने, गोठो जाँदा नि भेटिने ससुरालीका मान्छेसँग। त्यस्तो सम्बन्ध झन् के राम्रो होला र। तिनी देवीका ऊ फेरि त्यसै मुखाले छिन् छुच्ची एक नम्बरकी। अब तपाईँको यो घिनको मर्नु बेहोरा सहन्छन् जस्तो मैले मान्दिनँ। अब विचार गर्नु आफै के गर्ने हो। भोलि अब छोरा बुहारीलाई छोडेर पनि भोलि बिहा गरेर ल्याउने, अनि छोरा बुहारीसँग छुट्टिन पर्यो, अनि भोलि बुढेसकालमा ल्याएकी स्वास्नीले पनि छोडेर जाने, झगडा पर्ने, कुट्ने पिट्ने भयो भने त राम्रो भएन। अब निर्णय गर्नु, अब छोरा बुहारी त्यागेर अनि उसैलाई रोजेर बस्न सक्छु जस्तो लाग्छ भने अब बस्नु त, अब लाग्दैन भने आफ्नो मर्जी गर्नु, के भन्ने हो र?
अब मैले त निर्णय गरिसकेँ त, बिहा गर्ने नै हो।
गर्ने नै हो भने गर्नु, अब के भन्ने अब।
अब बुढेसकालमा यसो गफ गर्ने साथी चाहियो क्या सबैभन्दा।
ए गफ गर्न पार्टी पौवातिर गयो मान्छे जति पनि जोडिन्छन् त, 20 रुपियाँको चिया खाने, पसलमा जाने, मजाले गफ गर्ने। गफै गर्नलाई किन बिहा गरेर दुनियाँ भाम्तो गर्न पर्यो?
अब पार्टी पावामा त त्यो दिउँसो पो हुन्छ त, रातिको लागि त यसो आगो फुक्ने, बत्ती बाल्ने, खाएको भाँडा जुठो भाँडा माझ्ने, भात पकाउने चाहिएन।
त्यही त मैले धोइदिए होइन जुठो भाँडा, अब ल्याउनु ल्याउनु रातिको लागि चाहिएको कि दिउँसोको लागि चाहिएको म कुरा गर्न जान्दैन।
ल राम्रोसँग कुरा गर्नु बुहारी।
ल्याउनु अब मैले कोहीसँग कुरा गर्दैन, आफ्नो मर्जी गर्नु। बा छोराले भने बाले बिहा गरे भने बा हाम्रो लागि छैनन्, हामी बाको लागि छैनौँ भन्ने कुरा गरे छोराले मलाई फोनमा। अब के गर्ने कसो गर्ने तपाईँको मर्जी हो, मैले यो गर्नु त्यो गर्नु मैले केही भन्दैन बा, आफ्नो विचार गर्नु। भोलि बिहा गरिसकेपछि छोराले चाहिँ तपाईँलाई हेर्दैनन्, अब आफ्नो जीविका आफै गर्न सक्छु भन्ने भए बिहे गर्नु, नत्र नगर्नु, अब त्यही हो।
यता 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 अब दिपिकाले अब बिहे गर्छु भनेर राजीबाजी भइसकेको छ, मैले सबै कुरो सामान कुराहरू ल्याइसकेको छ। अब यसमा त के कुरा गर्नुपर्छ? अब मलाई मन परेको कुरा अब म बिहे गर्ने हो नि त, छोरा ल्याउने होइन, घर ल्याउने होइन,
ठिक छ त, अब छोराले ल्याउने होइन बाउले ल्याउने हो, अब ल्याउनु गर्नु। म साग टिपेर लिएर आउँछु। अब
गाउँलेलाई बिहे गर्ने होइन।
आजैबाट छुट्टिएर बस्नुहुन्छ कि बिहे गरेर ल्याइसकेपछि छुट्टिनुहुन्छ?
अब छुट्टिने भने कुरो नगर बुहारी, हेर छुट्नु
अब त सँगै बस्न त सकिँदै सकिन्न, आफ्नो सासू त बिहे गर्न सकिएन, कति उ गरेर बिहे गरेको। अब यो बुढेसकालमा आएकी सौताने सासूलाई बिहे गरेर त म त बस्दै बस्दैन, मलाई कर पनि छैन, मलाई ऊ पनि छैन। छुट्टिने तपाईँ आफ्नो पाल्न ल्याएको स्वास्नी पाल्नु, म आफ्नो गुजारा गर्छु। के को
रिसाएर हिँडे हुन्छ नि त बा। अब बुढो मान्छे, अब सधैँ म एकनास हुँदिनँ, घरमा बस्दिनँ, म कतै जानुपर्ने, कतै यसो दुई चार दिन घुम्न जानुपर्छ, घरमा भोक लाग्छ, एक्लै हुन्छ भन्नु कता कता छुट्टिने व्यवहार। पहिला बिहे त गरौँ न, अनि त्यसपछि थाहा पाउँछ छुट्टिने र नछुट्टिने।
कस्तो भोक लाग्छ, यो भाउजू पनि कहाँ गएको होला, खोइ कहाँ गइसिन्, अत्तो पत्तो छैन, देखिँदैन पनि, भित्र छिन् कि? ए भाउजू, भाउजू भित्र पनि छैनन्। आला भोक लागेर कस्तो भइरहेछ, झन् भात पकाएर राखेको होला नि भाउजूले भने त छैन त, कहाँ गइन् गइन्।
के गर्यौ त अनि? भात पकायौ त?
अनि तिमीले भात पकायो होला भन्ने ठाने नि म त।
ए मैले पकाउनु पर्ने फेरि भात पनि?
अनि पकाउनु पर्यो नि त, मलाई भोक लागिसक्यो।
बिहान बिहान उठ्यो साडी काँधा हाल्यो, के हो भनेको पारा। म बारीतिर घाँस काट्नलाई गएको थिएँ, त्यतातिर काम गर्नलाई।
म नि बिहानतिर यसो उहाँ जुठेको घरमा गएर आएको, अब बिहे गर्नु पऱ्यो, अब यत्तिकै बसेर होइन भनेर कुरा गर्नु गएको, अनि भात पकायो होला भनेर खाना आएको, खोइ छैन त पाक्या।
आफै म बिहा गर्छु बिहा गर्छु भन्दै गइसक्यो। अब जिठे भाटा आफै म आउँछु भित्रिन्छु भन्नलाई लाज लाग्दैन?
अनि जानु पऱ्यो नि त, अनि बिहे नगरे भए त यत्तिकै बसेर जहिले तहिले।
लाजा मर्नु, साह्रै नै लाज नभए क्या, कस्तो नकच अरूले देख के भन्लान् भन त।
म त बिहे गर्ने, दाइसँग नि कुरा गर्नु, पैसा पठाइदिनु भन्नु, अब के के दिने हो गर्दो पात, लु मलाई त अब चाहियो।
होइन, हामीले हाम्रो सहमतिमा केटो खोजेर तिमी बिहा गर गर्नुपर्छ एकचोटि भनेर दिन आँटे हो र दाइजो साइजो दिने, अझ दाइजो पनि दिनुपर्ने।
दिनु त पऱ्यो नि, यत्रो वर्ष घरमा बसेँ, सबै गरिदिन्छु, धन्नापातदेखि लिएर सबै गर्दै आउँछु। तिमीलाई त म कमाएर बसे भइहाल्यो नि, तिमीलाई के छ, म त बिहे नगरी बुढी कन्या बसोस् अनि सारा काम गर्दोस् जस्तो लाग्दो हो नि।
त्यस्तै सोच्यौ क्या तिम्रो त अब बेहोरै ठिक छैन। मैले के भन्ने हो र, तिमी औँसी हौ, औँसीमा जन्मेको, भोलि बिहा गरेर दिएर केही होला, अर्काको घर नराम्रो भयो भने गाल पर्छ, किन दिएको भन्छन्। फेरि त्यो उहाँमाथि फेरि त्यो जुठे बुढो त्यस्तै घिनलाग्दो बुढी मरेको बुहारी त्यस्तै छुच्ची छ, त्यो जानी जानिकन किन तिमी चाहिँ त्यहाँ हाम फाल्न खोज्यौ क्या?
अब के गर्नु त, आफ्नो नि उमेर गइसक्यो, त्यही बुढोलाई भए पनि यसो गएर राम्रो गरिदियो भनेदेखि पछि मऱ्यो भने त्यसको सम्पत्ति खान पाइन्छ। अब बुहारी छ, छोरो छ, एकछिन कराउँछन् ओर्छन्, पछि माया गरिहाल्छन्। अनि के गर्नु त अब, अन्त त म त गर्दिनँ बिहे। अब औँसीले केही पनि हुँदैन, कति औँसीहरू बिहे गरिरहेछन्, के हुन्छ औँसीले।
त्यही भन्छौ क्या तिमी, त्यही भन्छौ, तिम्रो बुद्धि नै छैन। त्यस्तो त्यस्तो घिनलाग्दो लाजाको मर्नु, छि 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 छि।
त्यति साह्रो नभन्नु के भाउजू, मलाई जहिले पनि तपाईँ त्यसै भन्नुहुन्छ त्यसै भन्नुहुन्छ, कति दिक्क लाग्ने दिक्क लाग्ने मलाई त। मलाई त्यही भएर रिस उठेर तिमी नै भन्न आउँछ क्या, तपाईँ भन्दा भन्दैमा तिमी भन्छु घरिघरि।
मैले आफ्नै छोराछोरी जस्तै पालेको छु, हुर्काएको छु, तिमीलाई चाहिँ के नोकर राखे जस्तो लाग्छ र? मलाई त आफ्नै छोराछोरी जस्तै माया गरेर राखेको छु। पछि पनि हामी छँदैछौँ दाइ भाउजू, दाइले त हुँदै हुँदैन, हामीले दिएको ठाउँमा गर्छ भनेदेखि दिउँला केही, नत्र भएदेखि त दिने होइन भनेर दाइ उहाँ रिसिरहन्। अब दिन्छन् दाइजो, पठाइदिन्छन् पैसा, फाल्यौ।
नदिएर हुन्छ त?
अब
म यत्रो वर्ष यही भनेर बसेँ, म दायाँ बायाँ गएर कतै हिँडेको भए पो। म यही कति वर्ष भइसक्यो, म 30-35 वर्ष कटिसकेँ। अब त्यही बुढाबासा बिहे गर्न पाएदेखि कमसेकम अब छिटै मऱ्यो भने पनि त्यसको सम्पत्ति सबै खान पाउँछु। अब त्यो छोरा बुहारीले राम्रो गरेन भने छुट्टिएर बस्छु, सम्पत्ति ले भन्छु, छुट्टिएर बस्छु। के भयो त, म त अन्त त जान्न, गऱ्यो भने त्यही बुढासँग बिहे गर्ने हो, त्यही जुठे बासा।
के भन्ने, खालि उठ्या छ तिगा छ तिगा छ, गाउँभरि पनि बुङ बुङ गनाइसक्यो सबै। तेरो नन्द यसतिर उस्ती भन्न थालिसके, नजाऊ त्यहाँ भन्यो मान्दिनौ। घरमा फेरि के के न काम गरे जस्तो। ल अहिलेसम्म आएर चाहिँ भाउजू काम गर्न गयो होलिन् भनेर भात पकाउन सक्दैन थियौ त, त्यसो भएर गएर चाहिँ तिमी गरिदिन सक्ने, यहाँ चाहिँ गर्न सक्दिनौ।
अनि त्यसको घरमा गएर त म गरिरहेको छु, उहिलेदेखि गरिदिन्छु। अब जुठेले अब बिहे गर्छु भन्यो, बिहे गर्छु भन्दा भन्दै 4-5 वर्ष बितिसक्यो, गर्दैन। अब त अति भइसक्यो होला, भोलि नै बिहे गर्ने भनेको छ। अब मलाई त थाहा छैन, अरू कुरा केही पनि थाहा छैन। मलाई अलिअलि गर्दो पात पनि दिनुपर्छ, दाइसँग कुरा गरेर अलिअलि पैसा पठाइदिनु भन्नु, मलाई गर्दो पारेको म त राम्रोसँग बिहे गरेर जाने हो, म त्यतिकै भागेर जान्न।
त्यही त, अब राम्रोसँग यहाँ फेरि अब सबै कुरो गर्न पर्ला, अब राम्रोसँगले दाइजो साइजो भयो, त्यस्तो कुरा चाहिँ विश्वास नगर। अब पाउँदिनौ केही पनि, जान मन लाग्छ भने गए जाऊ, म त केही पनि भन्दिनँ। के भन्ने हो र, तिमीलाई भन्ने जति कुरा भनिदिइहालेको छु मैले। तिमी औँसै हो, यस्तो हो, उस्तो हो, यसो नगर, तिम्रो हामी छौँ भन्दा भन्दै अब हाम फाल्दै तिमी आफै जान्छौ भने त्यो दाइजो साइजो आश गर्नु पर्दैन, जेसुकै गर, म त केही पनि गर्न सक्दिनँ, केही दिन पनि सक्दिनँ। दाइ उसै रिसिरहन्, दाइलाई पनि भन्न सक्दिनँ। अहिलेसम्म ल घरमा न भात पकाउनु न के गर्नु
अनि औँसीले चाहिँ के गर्छ भने, औँसीले चाहिँ के गर्छ त? औँसीका के
हुँदैन भन्ने हाम्रो चलन परम्परादेखिको औँसीकै केटा खोज्नुपर्छ कि भनेदेखि भोलि चाहिँ गएर त्यहाँ केटालाई तलमाथि भइहाल्यो भने अर्का घर केही बिग्रियो भनेदेखि अब त्यो उसको बुहारी देखिहालेछ, त्यही हो, छोरा त्यस्तै हो, उनीहरू हामी जस्तो पनि होइन, अलि हुनी खानी नै अलि ऊ छन्। भोलि जे पनि गरेर हामीलाई समेत यस्तो गरिदियो भनेर हामीलाई गाल पारिदियो भने केही गरिदियो भनेदेखि हामी चाहिँ जिम्मेवारी हुन सक्दैनौँ। म त जेसुकै गर न
ए भाउजू तपाईँ जे पनि भन्नुहुन्छ, ए बिहे नगरोस् नन्दले, यहीँ कमारो भएर बसोस् भनेर पनि यस्तो गर्नुहुन्छ तपाईँ।
हेर आएर भात पकाउनु कहाँ छ कहाँ छ, के गर्नु कहाँ छ कहाँ छ, केही नगर्ने क्या, केही नगर्ने क्या।
तपाईँको बानी थाहा छैन र मलाई? तपाईँले पकाउँदा नि हुन्छ नि त, तपाईँले पकाए मैले खानु हुँदैन?
सधैँ मैले पकाइरहेको छु, तिमीलाई त त्यसकै भएर पकाउँदैमा ठिक्क छ त।
अनि म त्यही घर जाने हो, म त त्यही घर आएर पकाउने हो।
जाऊ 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 जाऊ, अब कति भन्ने कसरी भन्ने हो र, गएदेखि हुन्छ क्या। जाऊ सुरुक्कै जाऊ, बरु यो दुनियाँ हल्ला गर्नुभन्दा बरु गइरे भने आनन्द क्या। त्यस्तो बिहा गरेर दाइजै दिन्छ भने आसमा चाहिँ नबस्दा हुन्छ। जाऊ।
यो भाउजूले त मलाई जहिले यस्तै गर्ने क्या, जहिले यस्तै गर्ने, कहिले राम्रो नगर्ने के। मैले बेसरी गरिदिएको छु अनि मलाई कमारो बनाएको छ, अनि त्यही भएर हेर केही पनि दिन्न भन्छन्। दाइलाई पनि, दाइले पनि कस्तो मलाई चाहिँ कस्तो हेला गरेका गरेर पनि दिक्क लागिसक्यो देखेर पनि म त। यो भाउजू कचकच कचकच सुन्दा सुन्दा म त वाक्क भइसकेँ, कहाँ जानु मर्नु जस्तै लागिसक्यो। जसुकै होस् म त त्यही जुठेसँग बिहे गर्छु गर्छु भनेकै छ के त नि। त्यसपछि बुहारी पनि रिस्ता गर्छे, बिहे गरेर गएपछि म सासू भइहाल्छु, त्यसलाई कजाएर खान्छु मैले जानेछ। यो भाउजूले भात पकाउँछ नि पकाउँदिनन्, पकाउँछिन् होला नि, अब खानुपर्छ भातभित्र बसेर।
बिहा गरिने भयो, चट्ट लाएर बुढेसकालमा कति दुःख गर्नु, भात पकाए पनि आफै, दाउरा खोज पनि आफै, गोठा जा भने आफै। अब बिहा गरे त एक खालको टक्क टेन्सन साफ भएर आनन्दसँग बसिने पाउने भयो नि त। अब राजी खुसी भइसकेको छ बिहा गर्नलाई। अब चाहिँ भने सबै गाउँघर पनि डुल्नु पाउने भयो, घर खेत पनि खेती गर्ने भयो, अब आनन्द।
होइन बा, कोट पट लाएर चिटिक्क भएर कता ढल्किनु भयो?
होइन नवीन, म त बिहे गर्ने निर्णय गरिसकेँ।
बिहे गर्ने कोसँग?
त्यो देवीकासँग, त्यो माथिका देवीका छ नि, देवीका भन्ने छैन, चिने छैन हो, त्यहीसँग।
त्यो देवीकासँग।
अँ
अनि त्यो देवीका त आउँछ अरे त बा।
औँसी अरे।
हिजो त अनि उसको भाउजूले मलाई सुनाउँदै थियो।
अनि त्यत्रो कुराकानी भेटभाट हुँदा अहिलेसम्म मलाई केही पनि भनेको छैन, अब मलाई थाहै छैन।
अब भनौँ न कसरी भन्नुहोस् नि बिचरा। अब चाहिँ जुठे बासँग बिहे गर्नु पाएँ भने त्यो अब पछि मरिहाल्छ, मरेपछि उसको सम्पत्ति म खाइहाल्छु भने त्यो बहाना गरेर त्यो कुरा लुकाएको हो, त्यो त औँसी हो। बेलामाथि फेरि जाला नि बुढो।
ओहो,
आफ्नो ज्यानको पनि ख्याल राख्नु, औँसीलाई त छिटै खान्छ अरे पोइ भनेर भन्छ के अरे।
त्यत्रो खर्च गरेर खर्च पनि जुटाइसकेँ मैले, अनि बिहा गर्ने भनेर सबै कुरा नि भइसक्यो। अब हेर मलाई बर्बाद परेन। अब बिहा गरेर मजाले बस्नु भनेर बिहा गर्नुपर्ने, औँसा बिहा गरेपछि त अब छिटै मरिन्छ।
त्यो पनि बुढेसकालमा किन बिहे गर्नु खोजेको? छोरा विदेशमा डङ डङ पैसा कमाइरहेको छ, यहाँ बुहारीले काम गरिरहेछ, तातो चिसो भएको नभएको यसो तताएर बनाएर खुवाइराखेको छ, अनि किन चाहियो अर्को सोच्ने?
बर्बाद पऱ्यो त छोरा, बर्बाद पऱ्यो।
बेलामा चाहिँ होस गर्नु बा, फेरि मैले भनेको कुरो मान्नु भएन भने बेलामाथि तपाईँको ज्यान तलमाथि होला है।
हेर अब खर्च पनि मेरो धेरै खर्च भइसकेको छ बिहे गर्नलाई। अब त्यसले केही भनेनन्। हेर बर्बाद पऱ्यो त छोरा, म त दोधारमा परेँ,
ल मैले भन्ने काम हो भनिदिएँ, तपाईँको आफ्नो विचार गर्नु होला।
के गर्नु, बर्बाद पऱ्यो। हेर अब बिहाको खर्च पनि जुटाइसकेँ, कपडा सपडा पनि किनिसकेँ।
अब न फिर्ता गर्नु मिल्छ, फिर्ता गर्नु मिल्दैन। अब चाहिँ के अरे घरभित्र त्यो पूजा र कोठा बनाउनु अनि पूजा गर्दै बस्नु होला, दिनरात पूजा गर्नु। अब के गर्नु अब?
कमसेकम त म यस्तो छु भनेर सुनाएको भए त अलिकति कि त्यो पर कि म पर त हुन्थ्यो, कुरा सुनाएन।
कि दुइटै औँसी हुनु पर्यो, तपाईँबाट औँसी होइन, त्यो मात्रै औँसी हो देवीका।
म त औँस्या होइन,
अनि औँसी औँसी भयो त कुरो काम ठ्याक्कै मिल्थ्यो। हो त्यही भएर मैले भनिदिएको काम भनिसकेपछि बा लो लो तपाईँको विचार के गर्नुहुन्छ अब? ल म त लागेँ,
बर्बाद पऱ्यो त।
भन्ने काममा भनिदिएको बालाई।
आहा, हात त रातो साडी लगाएर कस्तो राम्रो देखेँ कि। कतिखेर आउनुहुन्छ होला, यहीँ पर्खिरहनु भन्नुभएको थियो। आज त म त गहना पनि लाउन पाउने भएँ, सिन्दुर पनि लाउन पाउने भएँ, पोते तिलहरी मङ्गलसूत्र पनि होला। आहा, म कति राम्री देखिने भएँ। म त त्यो घरकी अब त सासु पो हुन्छु त। त्यो सुन्तेले मलाई कति हेप्थे, अब म त्यसलाई नि हुकुम चलाएर खान पाउने हुन्छु। मेरो बुढा कतिखेर आउनुहुन्छ होला है? अब बिहे भएपछि साँच्ची बुढा भन्नु पनि अहिले बुढा भन्छु। कहिले आउनुहुन्छ होला, कुन बाटो आउने हो, यो बाटो हो कि त्यो बाटो हो कि? मलाई त कस्तो हतार भइसक्यो क्या, उहाँलाई भेट्नलाई कस्तो भइसक्यो भने कहिले कतिखेर आउने होला नि, मलाई कस्तो भइसक्यो। गहना लाउँदा कति राम्रो देखिन्छु होला म। त्यो घरकी सासू हुनु पाउँदा त मेरो सानै ठुलो हुने भयो नि। अब थाहा पाउँछ त्यो सुन्तेले मलाई, त्यसले कति हेला गरेकी छ नि। म आउँदाखेरि जुठेलाई भेट्न आउँदा मलाई कति रिस गर्थे, हुकुम चलाउँथे। अब मैले हुकुम चलाउन पाउने भएँ, मलाई कस्तो खुसी लागिरहेको छ कि। तर कतिखेर आउने हो कि, पर्खिँदा पर्खिँदा म त दिक्कै भइसकेँ। घडी हेरौँ त, ए आमा 12 बजे 10 मिनट गइसक्यो। ल बिहानकै सायद गइसक्यो नि, अब किन यति ढिलो गरेको होला आज? आउनुहुन्न त भने के गर्ने? हुन त बेहुला बनेर आउनु पर्ने, कोट पनि लाउनु पर्ने, प्यान्ट पनि लाउनु पर्ने, अनि टाई पनि चाहियो, टोपी पनि। कस्तो राम्रो देखिन्छ है जुठेलाई त। बुढो भएर के हुनु, मान्छे त हट्टाकट्टा पो छ नि त। जे होस् त्यत्तिको बुढो पाउँदा चाहिँ जे होस्, म पनि जे होस् बिहे गर्ने बित्तिकै सासु हुनु पाउने भएँ। बुहारी छोरो छ, मलाई त्यो सुन्ताले हेपेको नि, अब चाहिँ देख्छ त्यसले। आफू एक्लै बडबडाएर बसिरहेको छु बाटामा, कोही आउँदैनन्। के हो, म त टेन्सन लागिसक्यो भने। आउनु पर्ने, आउँदैनन् त। फोन गरौँ भने पनि फोन पनि बोकिनँ। कस्तो हुस्सु रहेछ, मैले ब्याग स्याग केही बोकिनँ भने न फोन बोकेँ, बिहे गर्ने भनेर त्यत्तिकै के भएँ भएँ म त कस्तो खुसी भएर ब्याग पनि बोकिनँ, फोन पनि बोकिनँ। अब के गर्ने होला, आउँदैनन् यतिखेरसम्म नि।
के गर्ला, के भएको यो?
खोइ छोड्नु, तपाईँ को हो?
कहाँ कहाँ केमा पिर पर्यो, के भयो, किन यसो फलानले मर्ला?
छोड्नु भनेको के? जे भए पनि म मर्न लागेको हो। खोइ छोड्नु भनेको को हो तपाईँ?
है तर के
चिन्दै नचिन्ने मान्छे किन आउनु भयो?
होइन,
हेत्तेरी, यी चिन्दै नचिन्ने।
हुँदैन हुँदैन, यस्तो यस्तो खाउँ खाउँ लाउँ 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 भन्ने बेलामा पनि यस्तो ज्यान फाल्नुहुन्छ? केमा बाधा पऱ्यो, के पिर भयो तिमीलाई?
के गर्नु त अब, सानोमा बिहे गर्यो, बिहे गरेपछि अब लोग्नेको माया पनि नपाउने, लोग्नेले जाँड खाएर दिनौँ राति जाँड खाएर कुट्ने, त्यही भएर यसरी बाँच्नुभन्दा बरु म त मर्छु भनेर हिँडेको। तपाईँ को हो? मैले चिनेन।
त्यो मर्नु भन्ने कुरा नगर, यता हो बस यहाँ।
किन हो के, किन तपाईँ कहाँबाट आउनुभएको, को हो?
जहाँबाट आए पनि जे गरेर आए पनि यस्तो ज्यान फाल्नुहुन्छ, किन यस्तो बङ्ग्रालेर हिँडे?
यो संसारमा बाँच्नुभन्दा मरेकै जाति हुन्छ। यसरी यता आज रोएर भोलि रोएर यसरी दुनियाँले कुरा काटेको सुनेर बस्नुभन्दा बरु मर्दा आनन्द हुन्छ होला भनेर मर्न हिँडेको हो।
अब यता यता होइन, म यसरी छोड्दिनँ तिमीलाई।
छोड्नु मेरो हात, छोड्नु भने के? छोडेर बोल्नु न, के बोल्नु मन छ?
अब यस्तो खुल्लामा त ज्यान हत्या गरेर फ्याल्नु खोज्छ भने यस्तो नगर। अब यस्तो सबै कुरो हल गर्ने उपाय गर। अब
के उपाय गर्ने हो?
खुसीमा बस्ने उपाय गर।
के खुसीको कुरा हो? तपाईँ चाहिँ कहाँबाट आउनुभएको, को हो, किन यसरी बोल्नु भएको? चिन्दै नचिनेको मान्छेले यस्तो भन्न त म त डर पो लाग्यो है।
डर मान्नु पर्दैन, आफ्नै मान्छे ठान। अब
किन र यस्तो बा जस्तो मान्छेले? कि बा भनौँ त मैले?
होइन, बा नभन।
के भन्ने त?
यस्तो ज्यान फ्याल्ने हत्या गर्ने मान्छेलाई मैले जोगाएपछि अब यो पिर बाधाबाट सबै मुक्त गर। अब पिर नमान।
किन हो, के कुरा हो? किन घुमाई के घुमाई घुमाई कुरा गरेको? त्यो ऊ के अरे सत्य सत्य सिधा सिधा बोल्नु न, मलाई हतार भइसक्यो।
अब हतार सतार होइन, अब मर्नु जानु चाहिँ हतार नहुने, अनि मरेको जोग कालको जोगबाट बचाएर बाटोमा ल्याएर कुरा गर्दा चाहिँ अब हतार भयो। अब एकछिन बस,
अब यहाँबाट मर्छु भन्दा तपाईँले रोकाउनु भयो, अब म अर्को ठाउँमा गएर मर्न जान्छु।
पर्दैन मर्नु।
किन र?
यता सुन न,
लु सुन्छु भन्नु न, मलाई त साह्रै ऊ भएको छ।
अब तिम्रो लागि मेरो पनि अब घरमा श्रीमती छैन, तिमीलाई पनि अब हरेक बाधा पिर छ, अब जोडी बन्नु पऱ्यो कि।
यस्तो बा जस्तो मान्छेले मलाई यस्तो भन्न अलिकति लाज हुन्न तपाईँलाई?
तिमीलाई छोडेको भयो, अहिले तिमी त स्वर्ग पुगिसक्थ्यौ।
बरु छोरी भनेर छोरी बनाएर राख्छु भन्ने चाहिँ कता कता जोडी बनाउने रे। कसो लाज शरम नभएको पाताको बुढा हो यस्तो त।
त्यसो नभन के, कालको मुखबाट जोगाउनु चाहिँ म अहिले चाहिँ 12 थरी कुरा गरेर हुन्छ। बस, ए
कहाँ हो घर चाहिँ?
घर एक सहरमै छ नि,
उफ, घरमा चाहिँ को को छ त? अनि आमा हुनुहुन्न अर्को? बुढी छैन?
बुढी उहिले मरिसक्यो। त्यही भएर यसो अब बुढेसकालमा यसो केही तातो चिसो ल्याइदिन्छ बनाइदिन्छ भनेर मलाई एक त खुसी पनि छ। तिमीलाई कालको मुखबाट जोगाइदिएको छु, त्योभन्दा के चाहियो त?
अनि छोरा बुहारी कोही छैन, छोरीहरू छैन?
ए छोरा बुहारीको कुरै नगर न, चाहियो क्या जीवन साथी चाहियो भने मैले।
छ। पछि फेरि लगेर यस्तै फेरि अहिलेको बुढाले जस्तै यस्तै व्यवहार भयो भने के गर्ने? मर्नु बाध्य हुँदैन अहिले जस्तै?
हुँदैन हुँदैन, त्यस्तो गर्दिनँ म गर्ला जस्तो लाग्छ मलाई। यता हेर त एकपल्ट आँखामा। ए
पात्ताको बुढा के यी भन्नुभयो, के हो त्यो?
ल्याइदिएछ। अब तिमीलाई पनि त्यत्रो बाधा पिर परेको छ।
के ल्याइदिएको चिनेकै जस्तै, हिजो अस्ति बोलेको जस्तै के हो?
यहाँ हेर नि, के छ विचार? ए सुन क्या सुन गहना,
अनि किन बोकेर हिँडेको त?
यसो कुनै कुनै मान्छेहरूले भेट्छ कि भनेर हिँड्यो नि।
ए भेट्छ कि भनेर त्यो मान्छेहरूलाई दान गर्नलाई हिँडेको? त्यसो भए मलाई दिनु नि त, म जान्छु
हो, कहाँ जाने, लाउने टप लिएर जाने।
आजै।
अँ सही हो त, यहाँ हेर त यी।
साँच्ची नै हो त? खोइ के रहेछ?
ए
आहा कति राम्रो।
खोइ म लगाइदिन्छु हो।
होइन म आफै लाउँछु क्या। ओहो कति राम्रो सुहाउने।
त्यति मात्रै हो त, यहाँ हेर त यी।
हो प्लास्टिक नफ्याँक्नु न यहाँ। खोइ के के छ?
ए यहाँ सुन त मैले धेरै पो ल्याएको छु, धेरै।
आमै नि, ए भगवान्, म त लाउँछु त्यसो भए।
ए यो पनि लाउ, यो पनि लाउ,
यहाँ यो चाहिँ लाउँछु क्या। कस्तो देखाएको छ मलाई?
अहिले त गजब राम्रो भयो नि न बुढी, मेरो बुढी कान्छी बुढी। अब बुढी त हो त।
अब के को कान्छी कान्छी नि, बुढी मात्रै भन्दा भइहाल्यो नि। लु योहरू चाहिँ भयो सबै नलाउने, खोइ को अरू?
त्यो भयो होइन। यो छ नि, यो पनि लाऊ।
ए चुटेला के चुटेला कस्तो गरी जमाएर राख्नु भएको रहेछ। ए भगवान्, मेरो भाग्यमै लेखेको होला यो सुनहरू लाउने।
कति भाग्य देखाएर चाहिँ यत्रो ठुलो मान्छे। खै चुरा चाहिँ म लगाइदिन्छु।
ल म आफै लाउँछु क्या।
होइन, चुरा चाहिँ म लाउँछु कि एउटा माल चाहिँ।
ए ठुलो पो रहेछ आफै। खै खै भो भो भयो, म आफै लाउँछु अब।
ए ल हेर, तिमीले सोचेर रोजे भन्दा बढी छ कि।
खोइ अरू के के छ हेरौँ न। ए
अरे कति छ यहाँ औँठी?
औँठी चाहिँ छैन? ए लु अब जे भए पनि त नि घरमा लाउने हो। यो त अब छोटो रहेछ, यो पनि लगाइदिउँ न है।
ल ल,
अरू घरमा लाउँछु घरमा। किन यसरी सुन बोकेर हिँड्नुपर्ने होला? मैले त कुन चाहिँ पातकी बुढो भनेको त हो यस्तो त।
पाता कि नभन के अब श्रीमान भन।
लु श्रीमानज्यू, अब चाहिँ कस्तो देखाएको छ हौ श्रीमानज्यू?
ए आमा, हेर यहाँ कानमा
ओहो लु लु यहाँ मान्छेले देखिनु सक्छ।
महेशपुरा तिलहरी।
लु अब यो तपाईँ बोक्ने कि म?
ल ल जाउँ। ल म बोक्छु, म बोक्छु।
लु
बढी भएको त मेरो सानो म राखिहाल्छु नि।
अहिले घरमा गएर लाउनु पर्छ क्या।
ल हुन्छ, ल ल
लु कता हो घरको? यता हो। लु तपाईँ अगाडि हिँड्नु न, अगाडि हिँड्नु के।
होइन होइन, म बुढीसँग होइन सँगै लिएर जानुपर्छ, कहाँ त्यो छोड्छु र म।
ए कता म मर्नलाई हिँडेको मान्छे। उफ।
यो घरमा नि काहीँ माकुराको जालो, काहीँ के काहीँ के, माकुराको जालो लास त ऋण लाउँछ भन्छन्।
खै सुन्ते सुन्ते, खै तेरो ससुरा
कस्तो के थाहा त, म ससुराको गोठा लाएर बसेछु र बिहा गर्ने भन्थ्यौ त आज हो कि कहिले हो, गर्यो होला त।
कहाँ लुकाइस्? फुर्क निकाल यहाँ।
मैले कहाँ लुकाउँछु र ससुरालाई, के खेलाउन आउँदैन लुकाउनलाई? लुकाएर
तैँले हाम्रो विरोधमा गइरहेकी थिइस्, बिहे गर्नुहुन्न भनेर तैँले भड्काएको भड्काइ थिइस्। त्यो मेरो बुढो हो, मेरो बुढोलाई निकालिहाल्थ्यो।
नचाहिने कुरा नगर्नु के, मैले कहाँ लुकाउँछु बालाई? बिहान कोट प्यान्ट लाएर हिँडेको देखेको थिएँ त मैले त फेरि।
मसँग बिहे गर्ने भने उहाँ बाटोभरिमा बस्दा बस्दा 4-5 घन्टा बसेँ, अहिलेसम्म अत्तो पत्तो छैन।
खै घरबाट त कोट प्यान्ट लाएर टाई लाएर निस्किनु भएको थियो, मैले त रिस उठेर कहाँ जाने हो भनेर पनि सोधेन। अब म त तपाईँ चाहिँ बिहा गर्न जानुभयो होला भन्ने जस्तो माने के रे।
मसँग बिहे गर्ने भने त छैन, अत्तो पत्तो छैन। कहाँ गयो बोला त्यसलाई फुर्कन, कहाँ गयो?
मैले के गरेर बोलाउनेहरू, तपाईँले चाहिँ बोलाउनु न। अब मलाई के थाहा, हामी त रिसै छौँ, हामी त बोलेको पनि छैनौँ। तपाईँले बरु ए आमाका सुन जति सबै बाले लिएर हिँडे जस्तो लाग्थ्यो, त्यही सुन लिएर बाले बारेर एकातिर फालेर अनि यहाँ बा नगर्न आउनुभएको क्या?
मैले लाएको देखिस् सुन, मैले 5 घन्टा भइसक्यो बाटोमा पर्खिँदा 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 केही सिप नलाएर म फर्केर आएको। मलाई बिहे गर्ने भने हिजोको दिन सबै सल्लाह गरेर अनि बिहान मन्दिरमा गर्ने भने मान्छे त्यो बाटोमा आउने होला भने पर्खिँदा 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 गरेँ, अहिलेसम्म अत्तो पत्तो छैन।
ए नचाहिने कुरा नगर्नु। मेरो बाले तलमाथि केही भयो भने चाहिँ तपाईँले सुन लुकाएर अनि बाले तलमाथि पारेर अनि यहाँ त मलाई प्रमाणित हुन म चोखिन यहाँ सोध्न आएको रहेछ भने चाहिँ बाँकी राख्दिनँ है मैले। त्यहाँ थुप्रो पो छ त सुन त फेरि आमाको।
मलाई के थाहा त तेरो बाउले सुन कति लगो के लगो, मसँग भेटै भएको छैन, मलाई थाहा हुन्छ। मलाई तलासी गर थाम, मैले लाएको भए देखिहाल्थिस् नि तैँले।
अँ त्यति लाटो छौ तिमी, यहाँ लिएर आउँछौ बालाई खोज्न आउँदा, नत्र कहाँ गयो बा? हिजोसम्म त्यसरी नारिएर हिँड्ने तिमीहरू आज बिहाको दिन बा त्यसरी हराउँछन् कै?
मलाई के थाहा त म घरमा आइरहेको छु बा घरमा बसिरहेछन् कि भनेर मलाई बिहे गर्छु भनेर आश देखाएर त्यत्रो सबै कुरा सबै पक्का गरिसकेपछि अहिले मन्दिरमा जान्छु नि छैन, बाटोमा त्यत्रो बसेपछि मन्दिरतिर खोमे कहीँ नभेटेर यहाँ घर आएको म सरासर।
म त थाहा छैन कहाँ जानुभयो बा खोइ।
त्यसो भए कहाँ गयो त त्यो बुढो?
तिमीहरूलाई थाहा होला नि त, अब सल्लाह गरेका होला कहाँ जाने के गर्ने, जिन्दगी कहाँ लगेर टुङ्गा हुने, अब घरमा बस्न नदिने भन्ने कुरा थियो बिहा गरेपछि, कहाँ बस्ने सल्लाह गरेको थियौ त्यहीँ जानुभयो होला।
कहाँ गयो तैँले लुकाइस् जस्तो थाहा, पक्कै नि तैँले लुकाइस्।
मैले किन लुकाउँछु, बौला छु म।
तैँले नलुकाए कहाँ गयो त?
ससुरो किन लुकाउँछु मैले, बौला छु म।
तैँले अस्ति नै बिहे नगर भने कति भड्काइरहेको थिइस्।
बिहे त नगर त मैले मात्रै होइन दुनियाँले भने, तपाईँको घरकाले नि बिहे नगरे भने, मैले नि बिहे नगरे भनेछु। त मर्न लागेको बेला किन बिहा गर्नु पर्ने र? के खाँचो छ र बालाई बिहा गर्न पर्ने?
किन मैले उहिले 5 वर्ष भयो घरमा आऊ जाऊ गरेको, ऊ बिरामी हुँदा हेर विचार सबै, त त हिजो अस्ति आएकी बुहारी होइन छ?
किन आएर गरेको त नगरेको भए हुन्थ्यो नि त।
5 वर्ष भइसक्यो यो घरमा ओहोरदोहोर गरे। उसले मलाई अहिले हो उहिलेदेखि बिहे गर्छु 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 भनेर 5 वर्ष बिताइदियो ठ्याक्कै।
त्यही त, अब के गरौँ त मैले, अब बा हरायो भने ए म त जाँदैन न केटाकेटी न दिमाग फुस्केको बुढो।
खोज्नु पर्यो कि तर म जाम खोज्न।
त्यसो भने हुन्छ? मलाई बिहे गर्छु भने सबैतिर हल्ला भइसक्यो, मेरो बेइज्जत भएन?
अब होस् त, मैले के गर्ने हो त अब?
मलाई दाजु भाउजूले मार्छन्, त्यो घरमा अब जानै दिँदैनन्। मलाई कति भाउजूले कराएको कराइ थिए, त्यो बुढोसँग बिहे नगर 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 भने थिए भाउजूले मलाई।
तिमीलाई चाहिँ इज्जत र बेइज्जतको पिर छ होइन? बा कहाँ गए, के भयो कि, कोहीले केही गरो कि भन्ने कुराको पिर छैन। 5-6 तोला हो कि कति तोला सुन बोकेर हिँडेछन् अब।
त्यसो हिँड्न त, तर म खोज्न जाउँ कहाँ गयो? त्यत्रो सुन्दैन बा, मान्छेले लुटेर लग्दैन बा, त्यो घारीतिर फ्याल्दै कि कुटेर।
ए खोज जाऊ जिन्दगी हाल्छु भनेर बुढो मान्छे।
तँलाई तेरो ससुराको माया लाग्दैन?
म त लाग्दैन, च्याक्ख लागेछ तिमीसँग बिहा गर्ने भरेबाट त। अब बुढो मान्छे स्याहार्छु भनेर आएको, अब जाऊ न खोज तलास स्याहार, अब केयर गर। म त के भन्ने हो र अब?
कस्ती मुखाले रहेछ यो त, यो बुहारी त खत्तमै रहेछ रहन पनि। अब कहाँ गयो होला ती बुढा? म आफै जान्छु खोज्न। ए भगवान्, कहाँ गयो होला?
बौलाए जस्तो कहाँ गयो त बा फेरि? त्यस्तो जाने मान्छे त होइन नि तिमी त। खोइ कहाँ पो गए? गर्मी भएर फेरि त गोठो जान्छु, ढोका लागेन। आफ्नो काम कति बित्यो, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खाना धन्दा भन्थे, उही कोहीलाई के को धन्दा। हामीलाई यहाँ कति काम बित्यो, यिनीहरू फेरि मर्ने बेलामा उही बिहा गर्ने, के गर्ने कसो गर्ने, दिमागमै त्यही छ, अचम्मै छ।
आइपुग्यो अहिलेसम्म घर
हिँड न, म घर चिनाइदिइहाल्छु नि।
घर चिनाइदिन्छु चिनाइदिन्छु भन्ने गयो।
देखाइदिन्छु
कहाँ हिँड हिँड भनेको कता हो त्यो? कहाँ हो, कुन चाहिँ घर हो
तिमीलाई? के को पिर? यता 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 यता। यो हो कि हाम्रो घर भने देख्यो?
यो घर? अनि घर त सहरमा भन्थ्यो त।
सहर त अनि त्यति नभने त अनि तिमी पटाउनु नपटिने भयो भने के हाल्नु? सहर भनेपछि पटिने भयो। अनि यता सुन न, यहाँ गहना छ, यो गहना लाउँदै गर तिमी।
यो गहना पनि नक्कली हो कि के हो? त्यसो भए सहरमा घर छ भनेर त यस्तो छोत्रो घरमा ल्याएपछि त
कहाँ नक्कली हुनु, यो त सक्कली हो, ओरिजिनल हात्ती छापा सुन हो यो,
हात्ती छाप भनेको के हो, के छाप भनेको के हो?
जेठो सुन।
ए यो चाहिँ लाउनु पर्ने रहेछ अघि बरु।
ल यो पनि हेर, यहाँ हेर्दै सबै लगाऊ है।
औँठी पनि रहेछ नि त।
औँठी लगायो भने जे लगाए पनि जति लगायो भने तिमीले हेर, त्यो कसले जो पाएले त्यसरी यसरी दिन्छ तिमीलाई। ल त्यहाँ कपडा पनि छ, कपडा लिएर आउँछ।
यति मात्रै लिएर आउनु, लिएर आउनु छिटो, हेर्नु पऱ्यो, हेर्नु मन लागिसक्यो। पछि पछि लाउनु पर्ला, कहाँ एकैचोटि लाउनु? औँठी त लायो, औँठी ठुलो हुँदो रहेछ।
मेरो बुढा तपाईँ यहाँ पो हुनुहुन्छ? कति खोजेँ म, खोज्दा खोज्दा हैरान भएँ म।
तेरो बुढा होइन अब,
के भनेको? मलाई बिहे गर्छु भनेर होइन, म मन्दिरको छेउमा पर्खिँदा पर्खिँदा 5 घन्टा बसेँ।
होइन अब
फेरि म यहाँ आएँ, सुन्तालाई सोधेँ, सुन्ताले मलाई सुन गहनाहरू, आमा यो के हो यस्तो गहनै गहना, को यो? यो को?
को भन्नु नि,
के हो पारा?
तिमी चुप लाएर बस, तिमी चुप लाएर बस।
यो को?
त्यत्रो वर्ष त्यत्रो दिनसम्म हामी वरिपरि यताउति कुरा हुँदाखेरि तिमी एक वचन म औँसिया भनेर भन्न सकेनौ, किन नभने?
औँसीले के हुन्छ त? माया प्रेम हुने मान्छेले न औँसी न जात भात, धनी गरिब सानो ठुलो, उमेर तलमाथि भयो भने के फरक पर्छ त? त्यत्रो 5-5 वर्ष हामी ओहोरदोहोरो भएर माया प्रेम बसे होइन?
ए माया प्रेम बसाल्ने, औँसिया भनेर नभन्ने, बिहे गर्ने, अनि बिहे गरेपछि म चाँडै मर्ने, अनि म मरेपछि मेरो औँसी सबै खाउँला भनेर दाउ गरे होला। तेरो बुढा होइन, तिमी जाऊ अब कहाँ जानुपर्ने।
कसरी मर्छौ तिमी? यो अहिलेको रुधिबारी कुरा त्यस्तो सोचेर हुन्छ अहिलेको जुगमा पनि?
औँसियाले त आफ्नो बुढा बिहे गरेको 6 महिनामै चट खान्छ,
खान्छ खान्छ, त्यस्तो त्यस्तो कुरा नगर, मलाई थाहा छ। यो गहना यो त मलाई भनेर दिन, अन्त सुन्ताले मलाई भन्दै थिए मेरो त्यत्रो गहना के को
होइन, को हो के अर्काको सुनमा हात हाल्ने?
यो गहना मलाई दिन भनेर राखेको यस्तो सबै अहिलेको अहिले यो कहाँबाट भेटेर ल्याऊ?
को हो यो मान्छे?
खुरुक्क यसलाई निकालिहाल त।
किन निकाल्ने म?
निकाल्ने होइन,
किन ननिकाल्ने?
मलाई श्रीमती भनेर मलाई
त चाहिँ खुरुक्क निस्केर जा है।
5 वर्ष भयो म यो घरमा ओहोरदोहोरो गरेको, मलाई धोका दिने हो?
पहिला मलाई प्रश्न भन्नु त, के कुरा हो, के हो कुरा यो?
कुरा के पनि होइन कुमारी, केही कुरा गर्नु पर्दैन हामीसँग। तिमी छ म छु, अरू कुरा गर्नु पर्दैन।
यो झुक्क्याएको जति यसैले हो त खुरुक्क छ यहाँ घरबाट।
म जाँदिनँ, म यसलाई चाहिँ निकाल्यो, म जाँदिनँ,
किन निकाल्ने?
यता
यसलाई चाहिँ निकाल्यो।
म
मेरो बुहारी, मेरो
म यो घर
पहिला आएर यो घरमा भित्रेको हो, तिमी खुर्कन जाने, यहाँ आएर उ नगर्ने, नभए त उ गरिदिन्छु। के हो तर यो बुढा के हो?
ल के हुनु नि, के पनि भएको छैन।
के भनेर ल्याएको थियो मलाई? म मर्न गएको मान्छेलाई बचाएर यस्तो हो उस्तो हो भनेर लिएर आएर अहिले आएर अरूसँग
किन फर्केर आएको,
मलाई कहाँ धक्का छ? त चाहिँ निस्किहाल,
म किन जानु?
किन फर्केर आएको,
तँ
नभए त तिम्रो
किन फर्केर आएको, किन फर्केर आएको?
निस्कि, तँ निस्किहाल, निस्किहाल, तँ निस्किहाल।
छैन, तिम्रो छैन। यो खुर्कान के गर्ने? म जाने कि ऊ जाने?
त्यो चाहिँ जान्छ नि निस्केर। मैले तिमीलाई
किन म जाने?
नभए त किन म किन जाने?
यो जान्छ, यो जान्छ।
म पहिला भित्रेको हो, म पहिला
मलाई 5 वर्षपछि धोका दिस् तैँले मलाई,
त खुरुक्क जा,
भित्रेको मान्छे हो।
तैँले मलाई धोका दिस्, धोका दिस् तैँले मलाई।
त खुरुक्क निस्केर त यता सुन।
निस्किन, यसलाई निकाल्छु,
निकाल्नलाई सक्नु पर्यो नि।
त्यत्रो वर्ष त
लु निकालेर देखा त,
मेरो हात छोड, मेरो हात छोड, तँ निक्ली यहाँबाट,
एक दिन
लु छोडेर देखा। म त एक निस्किन्न, दुई निस्किन्न, अहिले मार्दिन मार्दिन।
तँ यो निस्किन्छु के किन निक्लिन्छ?
कहाँ कहाँको मान्छे हुन्छ?
पात कि झल्लो, तँ त खत्तमै रहेछस् मान्छे।
त चाहिँ खतम।
मैले के खत्तम गरेँ?
त्यत्रो वर्ष हिमजिम भएर कुराकानी गर्दा एक दिन एक मिनट म आउँछु भनेर भन्नु सक्दैनस् त?
औँसीले के गर्छ? औँसी भने कति हुन्छन्, औँसीमा जन्मिन्छन्, पूर्णिमा जन्मिन्छन्, एकादशीमा जन्मिन्छन्, त सबै हिसाब हुन्छ।
आउँछ,
मलाई औँसी सौसीको मतलब भएन, त्यही भएर मैले सुनाइदिएँ तँलाई।
मलाई सबै कुरो थाहा छ। त आफ्नो बुढा खाने औँसीको दिन जन्मेको हो भनेको छ।
त्यो तैँले मैले खाएको छु 5 वर्ष ओहोर दोहोरो गर्दा मैले तँलाई खाएँ कि खाएँ?
कुरा गर्दा के हुनु त? कुरा गर्दा के पनि हुने होइन।
के गर्दा चाहिँ खान्छु?
बिहे गरेर ल्याइसकेपछि पो अनि मर्ने हो त।
त्यसो भनेर हुँदैन। यसलाई यहाँबाट निकालिहाल्ने, यसलाई निकालिहाल्ने,
निकाल्छ, मार्दैन, जाने कि नजाने? जाने कि नजाने?
चुप लाग्दैन, चुप लाग्ने कति
जाने कि नजाने? अझ भन्छ नमर्दा बुढा अझ यहाँ बसेर मलाई खुर्कन
चुप लागेर बस यहाँ। यहाँ बस्छ ल। किन झगडा गरे? किन चुप गएको?
मेरो जिरो सबै खुर्कन उ गर्दा म मर्न हिँडेको मान्छेलाई लिएर आएर कहाँ कहाँको आइमे आएर ऊ के अरे मेरो बुढा हो भन्नलाई अलिकति लाज शरम हुँदैन?
के
मेरो बुढी मरेको हो, तिमीलाई म रानी बनाएर राख्छु, काठमाडौँ घर छ भनेको होइन, यहाँ आएर यहाँ ल्याएर थोत्रो घरमा ल्याएर मलाई यस्तो लफडा।
यता सुन,
म पछि ल्याएर आएको हो, नमर्दा पातै बुढा
तैँले त मलाई पातकी नभन्।
किन भन्दैन?
भगवान जन्मिएछु म, नयाँ जुनी पाएँ, म धरतीमा टेक्न पाएँ, अब मैले सुख पाउँछु भनेर बस यहाँ, बस यहाँ।
भगवान् जन्मेछन्, टेक्न पाएर नि, टेक्न पाएर अलक्षिण बस्नेको कुरा होइन।
बाह्र ठुल्ठुलो कुरा नगर।
म त होला कि राम्रै
नयाँ जुनी दिएको छु, मलाई त भगवान भनेर सम्झ्यो। भगवान थाहा छ याद छ?
भगवान् सम्झिनलाई त त्यो आइमे को हो? त्यो आइमेसँग सम्बन्ध के छ? त्यो को हो?
त्यो छोरीसँग यहीँसँग के सम्बन्ध? सम्बन्ध अस्ति
अनि किन यहाँ आएर मलाई भुताल्न आएको त? पहिलाको बुढी त मरिसक्यो भने होइन? के मरेको बुढी जिउँदा आयो?
त्यो मैले अघि नै भनिसकेँ, कतिपल्ट दोहोऱ्याउने भने।
दोहोऱ्याउने कुरा आज सुन्दाले भनेको रे, सुन रे, सुन्दा भनेको को हो फेरि? सुन्दा भनेको
सुन्दा को हुनु? सुन्दा चिने होइन?
चिना भए त भन्थ्यो नि सुन्दा यो रहेछ भनेर। को हो सुन्दा?
चुप लाएर बस, चुप लाएर बस यहाँ।
चुप लाएर बसेन, आउन पाएको छैन, भित्र्याउन पाएको छैन, ऊ के अरे यसरी ऊ हुनुपर्ने जिन्दगीमा त मैले के
जिन्दगी के हुनु? अब सुख पाउँछौ।
पाउँछ, यस्तो भएर पाउँछ होला।
यस्तो यस्तो गहना लाउनु पाएको छ।
यो गहना लाएर ठुलो हुन्न मान्छे भनेको इमान्दार हुनुपर्छ। त्यसरी झुट बोलेर ऊ गरेर हिँडेको मलाई मन पर्दैन। मान्छे भनेको सत्य सत्य बोल्ने मान्छे मात्रै मनपर्छ मलाई।
मलाई त्यसरी खसाएर नबोल।
लु त्यसो भए खुर्कन भित्राउने कि के गर्ने?
यतिखेर मैले नजोगा भए मलाई भगवान् सम्झ्यौ। अहिलेसम्म तिमी माछाले खाएर चट भइसक्थ्यौ।
त्यसो भए त ऊ यहाँ माथि उसमा गएर बस, म पूजा गर्छु।
पूजा गरेर पनि सम्झ्यो भने
आउन पाएको छैन, यस्तो यस्तो रे ल्याउन पाएको छैन, यस्तो यस्तो चिन्नु नजानु, कहाँ कहाँको मान्छेले टपक्क टिपेर लिएर आए, बचायो भन्दैमा यस्तो हुन्छ, यस्तो धम्की हुन्छ।
बचाउनु राम्रो कि मर्नु दिनु राम्रो?
मर्न दिन राम्रो मेरो लागि। यसरी कचकच सुन्दा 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 सुन्दै वाक्क दिक्क भएर म मर्न हिँडेको मान्छे। अहिले आएर मैले ल्याउने बेलामा के भनेको थियो? फेरि पनि यस्तै दुःख आयो भने के गर्छौ भने आउँदैन भने होइन। अहिले आएर भित्र छिर्न पाएको छैन, यस्तै भएपछि त
सुन्तानीको बुहारी हो, तिम्रो पनि बुहारी हो। ए
सुन त बुहारी रे,
अँ ल हेर तिम्रो लागि
बुहारीको साडीहरू हो के हो यस्तो?
होइन भने मैले किनेर ल्याएको।
यस्तो अब साडी राम्रो त राम्रै रहेछ, सबै कुरा यहीँ उ गरेको रहेछ। लु छोडिदिनु। खोइ त बुहारी, अनि बुहारी खोइ?
बुहारी त कतै गएको होला नि, किन चिन्ता माने?
त्यो झोलो पनि हाल्नु यहाँ।
त्यो रडाको मचाउला भन्ने कुरा त मैले बुझेको सोचेको पनि थिएन। जुन जुन पाइसँग माया गर्दा हिँड्दो रहेछ।
ए हाम्रो घर आएर बाँधेर केही होइन, कहाँ लुकाइस् तैँले ससुरालाई भन्छु। मैले कहाँ लुकाउँछु र?
के भएको के भएको? घरमा जति सम्झाए पनि हुँदैन। म त त्यहीसित जाने हो, बरु मर्छु रे त्यहीसित हो, मलाई मन परे त्यही भयो। 5 वर्ष भइसक्यो लभ गरेको भनेको छ। ए घरमा केही नगर्ने क्या, फेरि केही नगर्ने।
हाम्रो घर आएर फेरि जान्ने भएर भान्सामा छिर्ने, जे पनि गर्ने। को रोको बाउलाइन के तपाईँको नन्द त बाउलाइन
खै खै खुस्क्यो कि क्या हो तार?
भेटिन होला बालाई। अनि
के को हु गर्दै
म बर्बाद भएँ भाउजू, म बर्बाद भएँ।
के को बर्बाद भयो नि? कसरी बर्बाद भए?
भेटेनन् बा?
अर्को लिएर आएछ सुनै सुन पहिला मलाई सुन चाहियो, तैँले लगेर गरिस् भने मलाई भने नि दोष लागेको होइन। सुन त अर्कैलाई भइ झपक्कै बनाएर लगाएर भित्र आएको छ।
को बाले?
अँ खै मसिनी मसिनी छे काकी हो, काली काली मसिनी मसिनी छे, लगेर भित्र आइसकेको छ।
को अर्कैलाई? अनि तिमीलाई के भयो र? तिमी के भयौ र?
मलाई त्यत्रो 5 वर्षसम्म ओहोरो दोहोरो गरेँ, जे जस्तो भए पनि बुढो मान्छे भने माया लाग्यो। म तिनकैमा जान्छु, तिनकैमा गएर गर्छु, बरु बुहारीसँग मिल्छु, छोरा छन् जे जस्तो भए पनि भनेर सोचेको थिएँ। त मलाई त बिहे गर्छु भनेर पक्का गरिसकेपछि बाटो मलाई 5 घन्टा पर्खायो।
त्यही गर्छ भन्ने मलाई त थाहा थियो क्या, थाहा थियो, देखेको थिएँ मैले भने होइन।
अनि तिमीलाई किन छोड्यो त नि माया? म त अचम्मै थियो तिमीहरूको।
अझ दाइजो पनि दे, म बिहा गर्छु भनिरहेको थिएँ, अझ भनिरहेको थिएँ।
ए भागेर गर्ने बिहामा दाइजो?
म औँसी रे, औँसी रे, म औँसीको दिन जन्मेको रे।
आफै औँसी हुने नि।
हो नि, औँसी दिन त हो त नि,
भाउजूले त मलाई भने भने गर्नुहुन्थ्यो औँसीको दिनको हेर नगर्नु भने कति भन्नुहुन्थ्यो। औँसीले के हुन्छ र?
अनि औँसीको त औँसी नै खोज्न पर्छ भन्छ नि त।
हो त नि, हो त नि, त्यही भएर त हामीले अहिलेसम्म बिहा नगरिकन राखेको त।
अनि
मैले त भने छु नि तिमी औँसीको हो भनेर, धन्न औँसीको भनेर चाहिँ बिहा गरेनछन् र मलाई पनि आनन्द भयो। नत्र हेर सुन त, तिमीसित बोल्न पनि नजिकैको मान्छे कति अप्ठ्यारो हुन्थ्यो, थाहा पाइ थाहा पाइकन हो त नि।
दुर्घटना घट्यो भने त्यही त। म त जान्छु भाइ, बाले कस्ती केटी ल्यायो म त हेर्न पर्यो नि भाइ।
मलाई
ए उसलाई फेरि हतारो छ, हतारो छ।
आमाका सुन सबै दिएछन् क्या भाइ, सुन झपक्कै लाखान् भन्छन्। अब कस्ती केटी हो लिएर बा भाग्ने हो।
भाउजू मैले तपाईँलाई कति मुख छाडेँ,
अँ त नि सुन त, जाऊ जाऊ हेर,
गयो।
तपाईँलाई कति मुख चारेँ, मैले कति भने, मेरो आमा समान कि भाउजू मलाई माफ गर्नु।
के भन्नु र खै तिमीलाई त कसरी माफ गर्नु र जस्तै लाग्छ।
अब
दुनियाँ वास वास दुनियाँ संसार गनायो एकतिर, जुठेलेलाई जुठेसँग लभ परेछ भनेर अहिले फेरि यस्तो रुवाएर बासी गर्दै कता कता बिहा गर्छु भागेर भनेर यहाँ लुगा सुगा लाएर यस्तो गरेर दुनियाँले देख्यो होला नि बाटातिर, झन् कति पो बेइज्जत हुने हो।
भाउजू मलाई औँसीको दिन भएर बिहा गर्नु हुँदैन, तैँलाई बिहा गरेपछि त भित्री बित्तिकै म मर्छु भन्यो। मलाई तपाईँले त भन्नुभएको थियो, मलाई त के हुन्छ र औँसीले के गर्छ र भन्थेँ म। त्यत्रो 5 वर्षसम्म त्यो घरमा ओहोरो दोहोरो गरेँ। ऊ त्यो जुठे बिरामी हुँदा पनि भात पकाएर खुवाउँथेँ, त्यसका लुगा धोइदिन्थेँ, त्यो बिरामी भयो भने सिटामोलदेखि लिएर हरेक चिज औषधि किनेर ल्याएर लगिदिन्थेँ। त्यसको बुहारीलाई के थाहा, अहिले कति भयो त्यसकी बुहारी आएकी, 1 वर्ष त भयो नि त्यसकी बुहारी आएकी।
ल ल भयो भयो, गरिछौ त भइहाल्यो नि त, अब गऱ्यौ त नि, आफ्नो घरमा भात पनि पकाएनौ, यही हुन्छ भन्ने मैले थाहा थियो। अनि त्यहाँबाट मलाई यहाँ नोकर बनाएर राख्नको लागि भनेर भन्यौ, थाहा थियो त मलाई। अब हामीले जति नभने पनि हामीलाई त हो त नि, औँसी के पुर्ने के भने पनि अरूले थाहा पाएसम्म गर्छन् त, गर्छन्, गर्दा रहेछन्।
त्यही भएर त मलाई माग्न नि कोही आउँदो रहेनछ त। म यत्रो 35-38 वर्ष हुन्जेलसम्म बसेँ, अन्त तपाईँले पनि औँसी औँसी भन्नुहुन्थ्यो, किन मलाई यस्तो भनेको होला? औँसीमा जन्मेर के रे हुन्छ भन्थे, तर औँसीमा जन्मेकोलाई कसैले बिहे गर्दा रहेनछ भाउजू। मेरो आमा सम्मानको भाउजूलाई म चलाएँ।
ल ल ल अब भयो, अब भयो, धेरै रुवाएर बासी गरेर दुनियाँ हँसाउने होइन, भयो। अब जाने आफ्नै घर चुप लाएर बस्ने, अब त पुग्यो नि। रहर रहर के के न गर्छ त्यो बुढोले भनेर थाहा थियो मलाई, यही गर्छ भन्ने त। जानी जानिकन घर नजिकको मान्छेसित हेर सुन्तासित नि अब त के भनेर बोल्ने जस्तै बेइज्जतै गर्छौ तिमीले त।
पापी रहेछ, अपराधी रहेछ मलाई।
चुप लाग्यो क्या, नरौ, अब हुने कुरा भइसक्यो, अब रोएर तिमीलाई लान्छ त्यो बुढोले,